जब अत्रि मुनि समाधिमा जानुभयो तब अत्रिकी पत्नी अनसुयाले भगवती गंगाको आराधना गर्नुभयो। तब गंगा प्रसन्न भएर भन्नुभयो, देवी मैले तपाईलाई के गरिदिउँ, के वरदान चाहिन्छ भन्नुहोस्। त्यो बेलामा लामो समयमा खडेरी पर्यो भगवत प्रेमी सज्जन, पानी परेन, सर्वत्र जंगल सुकेर उराठ लाग्दो भयो, पानीका स्रोतहरू निर्मूल भएर गए। परन्तु अत्रि मुनिको तपस्या खुलेन। तब अनसुयाले लामो समय तपस्या गर्नुभयो, जसको प्रभावद्वारा भगवती गंगा प्रत्यक्ष हुँदै भन्दै हुन्छ, देवी तिमीलाई म के गरौँ, कस्तो वरदान दिउँ भन्दा अनसुया भन्नुहुन्छ, देवी मेरा पति लामो समयदेखि तपस्या गरिरहनु भएको छ, अब तपस्या खुल्ने बित्तिकै तिर्खा लाग्छ होला, घाँटी सुक्छ होला, त्यसकारण एक धारा भएर निरन्तर अत्रि मुनिका समीपमा बस्नुहोस् भगवती, यो आशीर्वाद मलाई प्रदान गर्नुहोस्। गंगा भन्दै हुन्छ, देवी त्यसो भए एउटा कुवा बनाउनुहोस्, एउटा पोखरी अथवा एउटा गड्डा बनाउनुहोस्, म त्यहाँ कहिल्यै नसुक्नेवाला भएर विद्यमान बन्नेछु, म त्यहीँ रहन्छु। यसरी देवीले आशीर्वाद दिनुभयो भागवत प्रेमी सज्जन। तब अत्रि मुनिको कल्याण गर्न भगवान भगवती गंगा अत्रिका सामुमा रहनुभयो। जब लामो समय पश्चात अत्रिको तपस्या खुल्यो तब अत्रिले सोध्नुभयो, देवी पानी पाइन्छ भने मलाई एक कमण्डलु पानी देऊ न, मेरो घाँटी सुकेको छ। त्यतिखेर असाध्यै मिठो जल ल्याएर अनसुयाले दिनुभयो। जलपान गरेपछि अमृतपान गरेको आनन्द अत्रिलाई भयो। सोध्नुभयो, देवी यहाँ वरिपरि त मरुभूमि छ, पानी कहीँ देख्दिनँ म, तर हाम्रै आश्रम मात्रै झिलिमिली छ, फलफुलहरू फलेका छन्, वृक्षहरू सुन्दर छन्, के भएर यस्तो भयो देवी? अनि तिमीले यो पानी कहाँबाट ल्यायौ? जल पाउन त गाह्रो छ, अहिले त मरुभूमि भएको छ यो देश, यो ठाउँ, तिमीले कहाँबाट ल्यायौ? अनसुया भन्नुहुन्छ, देव भगवती गंगाले हामीलाई आशीर्वाद दिनुभएको छ, भगवतीको कृपा भएको छ, तपाईँ पनि हिँड्नुहोस्, म तपाईँलाई देखाउँछु भगवती गंगा कहाँ हुनुहुन्छ। अत्रिलाई लिएर अनसुया जानुभयो जहाँ गंगा मैया हुनुहुन्थ्यो। अत्रिले गंगालाई देखेर प्रसन्न हुनुभयो, स्तुति गर्नुभयो, मा तपाईँलाई नमस्कार छ। स्वामिन सेवनं दृष्ट्वा शिवस्य च परात्मन साध्वी धर्मं च ते दृष्ट्वा स्थितास्मि तव सन्निधौ। भगवत प्रेमी सज्जन भन्दै हुनुहुन्छ, देवी तिम्रो स्वामी भक्ति देखेर म प्रसन्न भएर यहाँ बसेकी हुँ, तिम्रो पातिव्रता धर्म देखेर म प्रसन्न भएकी छु, त्यसकारण हे अनसुया म सदैव यो ठाउँमा रहिरहनेछु। भगवान शिव पनि प्रत्यक्ष भन्नुभयो र आशीर्वाद दिनुभयो, हे यात्री तिमीले लामो समयसम्म तपस्या गरेका छौ, त्यसकारण म यहाँ गंगा भए ठाउँमा बस्नेछु, मेरो नाम हुनेछ अत्रीश्वर। भगवान अत्रीश्वर भएर अत्रिका साबुमा विद्यमान बन्नुभयो। बोल अत्रीश्वर भगवान की यसरी भगवानले अत्रिलाई कृपा गर्नुभयो र अत्रीश्वर भएर विद्यमान हुनुभएको छ।
जय।
भगवानका अनेक अनेक भागवत प्रेमी सज्जन महिमा छन्। नन्दीकेश्वर भगवानले सनत कुमारलाई सम्झाउनु भएको, भगवती नर्मदामा भगवान शिव विद्यमान हुनुहुन्छ। नर्मदामा गएर स्नान जसले गर्दछ त्यसले गंगामा स्नान गरेको पुण्य प्राप्त गर्दछ। प्रेमीजन, गंगामा स्नान गर्नु र नर्मदामा स्नान गर्नु बराबरी हो। गण्डकीमा पाएका शिलाहरूलाई हामी शालिग्राम, विष्णु शालिग्राम मान्छौँ, तर नर्मदामा पाएका शिलाहरूलाई हामी शिव शालिग्रामको रूपमा पूजा गर्दछौँ। नर्मदाबाट ल्याएका सारा शिलाहरू शिवस्वरूप हुन्, जसलाई प्राण प्रतिष्ठा गरिरहनु पर्दैन। भगवत प्रेमी सज्जन, कसरी नर्मदा देवी गंगा हुनुभयो र भगवान भोलेनाथ यहाँ विद्यमान हुनुभयो भन्ने कथा छ एउटा, तपाईँहरू सुन्नुहोला बडो भक्तिसँग। भगवती गंगाको चर्चाले मात्रै पनि मान्छे पावन हुन्छ। त्यसकारण जो मर्ने बेलामा गंगा गंगा भन्दै प्राण त्याग्छ त्यसले गतिलाई प्राप्त गर्दछ। गंगा गंगेति यो ब्रूयात् प्राणकण्ठगतैरपि, गंगा गंगेति यो प्राणकण्ठगतैरपि। जसले मर्ने बेलामा गंगा गंगा भन्दै मर्छ भने, प्राण त्याग्छ भने उसले भगवान नारायणको पदलाई प्राप्त गर्दछ, त्यो वैकुण्ठ धामलाई प्राप्त गर्छ। त्यसकारण बिहान बेलुका नुहाउँदा पनि के भन्नुपर्छ? गंगे गंगे हर गंगे भन्नुपर्छ। के भन्नुपर्छ प्रेमीजन? गंगे हर गंगे भन्नुपर्छ।
हर हर गंगे जय हो।
गंगे गंगे भन्दै नुहाइयो भने भगवती गङ्गा आउनुहुन्छ टुप्लुक्क एक धारामा, गङ्गा स्नान गरेको पुण्य हुन्छ र गङ्गा गङ्गा भन्दै मर्नेवालाको गति छ। त्यसैले जसले गङ्गा नामको बारम्बार स्मरण गर्छ तिनीहरूका कुलहरू पवित्र हुन्छन्। जसरी भगीरथजी महाराजले मैया गङ्गालाई संसारमा अवतीर्ण गराउनुभयो र आफ्ना कुलहरूको मोक्ष गर्नुभयो। प्रेमीजन, घरमा गङ्गाजल हुनु जरुरी छ। यहाँहरूले पनि राख्नु भएको होला गङ्गाजल, होइन? गङ्गाजल रहोस्, कुश रहोस्, तिल रहोस्, शालिग्रामको आराधना होस्, यही महान हो प्रेमीजन। यसो भएका खण्डमा हाम्रो घर तीर्थ बन्छ। शालिग्रामको आराधना बनोस्, होइन?